सुरुमा राजाले राजगद्दीमा राखौँ अनि मात्र चुनावमा जाउँ भन्दै लाखौँ राजावादीहरू, हजारौँ राजावादीहरू सडकमा निस्केका छन्। आफू हेर्न सक्नुहुन्छ। हिन्दू अधिराज्य नेपाल कायम गर भन्दै सडकमा निस्केका छन् हजारौँ राजावादीहरू, राष्ट्रवादीहरू। आफू पनि हेर्न सक्नुहुन्छ। चुनावलाई बहिष्कार गरौँ, सुरुमा राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा प्रवेश गरौँ भन्दै लाखौँको हजारौँको सङ्ख्यामा जनताहरू सडकमा निस्किसकेका छन्। चुनाव बहिष्कार गरिरहेका छन्। आफू पनि हेर्न सक्नुहुन्छ। काठमाडौँका सडकहरूमा राजावादीहरूले कब्जा गरिरहेका छन्। आफू पनि हेर्न सक्नुहुन्छ। हामीले जो देखाइरहेका छ अहिलेको ताजा अवस्था।
24 गतेको घाइते म पनि हो, गोली खाएको मैले पनि हो। हामीले यही चुनाव गराउनलाई गोली खाएको होइन नि।
सुकेका छन् मेची र काली यहाँ, रगतको बाढी चलेको चलै छ, बल्दैनन् बत्ती झुप्राहरूमा, अबला छाती जलेको जलै छ। आज देश अभिभावक विहीन भएको छ, आज धर्मविहीन भएको छ, राष्ट्र अभिभावक विहीन भएको छ। हामी यो राष्ट्रका नागरिक बिचल्लीमा परेको छौँ र तत्काल दुर्गा प्रसाईको सकुशल बिना शर्त रिहाईको लागि समेत जोरदार माग गर्दछौँ। प्रजातन्त्र सहित गणतन्त्र लोकतन्त्रको अभ्यास गर्यौं, तर देशको जनताको अभिभावक भेट्न सकेनौँ। या त पार्टीका प्रधानमन्त्री भेटिए, पार्टीका राष्ट्रपति भेटिए, तर जनताको अभिभावक भेटिएन। दुर्गा प्रसाईको म पुनः सकुशल रिहाईको लागि सरकारसित जोरदार माग गर्दै
नमस्कार, नमस्कार, नमस्कार दर्शक महानुभावहरू। यतिखेर हिन्दू राज्य नेपाल कायम गरौँ भन्दै लाखौँ राजावादी देशप्रेमी नागरिकहरू सडकमा निस्किसकेका हेर्न सक्नुहुन्छ। सुरुमा राजाले राजगद्दीमा राखौँ अनि मात्र चुनावमा जाउँ भन्दै लाखौँ राजावादीहरू, हजारौँ राजावादीहरू सडकमा निस्केका छन्। आफू हेर्न सक्नुहुन्छ। हिन्दू अधिराज्य नेपाल कायम गर भन्दै सडकमा निस्केका छन् हजारौँ राजावादीहरू, राष्ट्रवादीहरू। आफू पनि हेर्न सक्नुहुन्छ। यो र्याली सडकमा निस्किसकेको छ। चुनावलाई बहिष्कार गरौँ, सुरुमा राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा प्रवेश गरौँ भन्दै लाखौँको हजारौँको सङ्ख्यामा जनताहरू सडकमा निस्किसकेका छन्। चुनाव बहिष्कार गरिरहेका छन्। आफू पनि हेर्न सक्नुहुन्छ। हामीले हजुरले देखाइरहेका छौँ काठमाडौँका सडकहरूमा राजावादीहरूले कब्जा गरिरहेका छन्। आफू पनि हेर्न सक्नुहुन्छ। हामीले जो देखाइरहेका छौँ अहिलेको ताजा अवस्था। हिन्दू अधिराज्य नेपाल कायम गर भन्दै सडकमा निस्केका छन् हजारौँ राजावादी देशप्रेमी नागरिकहरू। आफू पनि हेर्न सक्नुहुन्छ। यहाँ पछाडि विशाल बाइक र्याली सडकमा निस्केको छन्। अगाडि ठुलो सङ्ख्यामा पैदल यात्री पनि रहेको छ। आफू पनि हेर्न सक्नुहुन्छ। जय जयकार हिन्दू राज्य यसै पालि भन्दै सडकमा निस्केका छन् लाखौँ राजावादी राष्ट्रवादीहरू। आफू पनि हेर्न सक्नुहुन्छ। यो काठमाडौँको पुरै रिङ रोडै कब्जा भएको छ। दर्शक महानुभावहरू, हिन्दू राज्य कायम गरौँ र राजा ज्ञानेन्द्र शाहको केही दिन अगाडिको वक्तव्य पनि भनेका थिए कि अहिले चुनाव होइन, चुनाव भनेको सबै कुरो होइन, पहिला जनताको समस्या बुझौँ अनि मात्र चुनावमा जाउँ राजा ज्ञानेन्द्र शाहले भनिसकेका छन्। त्यसले गर्दा राजावादीहरू आजकल दिनौँ दिन सडकमा निस्किरहेका छन्। हामीले हजुरलाई देखाइरहेका छौँ। राजावादीहरूले चुनावलाई बहिष्कार गरिरहेका छन् भने हामीले हजुरलाई त्यही कुराहरू देखाइरहेका छौँ। आफू पनि हेर्न सक्नुहुन्छ। यो काठमाडौँको पुरै रिङ रोड नै कब्जा भएको छ। हामीले अहिलेको ताजा अवस्था हामीले हजुरलाई देखाइरहेका छौँ।
ढलेको ढलै छ, आस्थाको घर ढलेको ढलै छ, सुकेका छन् मेची र काली यहाँ, रगतको बाढी चलेको चलै छ, बल्दैनन् बत्ती झुप्राहरूमा, अबला छाती जलेको जलै छ, शान्तिका लागि बारुद किनिन्छ यहाँ, बुद्धको घर जलेको जलै छ। यस सभाका, यो कोर सभाका सभाध्यक्ष महोदय, राष्ट्र, राष्ट्रियता, धर्म र मातृभूमिको रक्षार्थ न्यायका पक्षधर यहाँ उपस्थित सम्पूर्ण नेपाली आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज देश अभिभावक विहीन भएको छ। आज देशमा भनिन्छ नि, धर्मो रक्षति रक्षित, तपाईले रक्षा गरेको धर्मले मात्रै तपाईको रक्षा गर्छ। आज धर्मविहीन भएको छ, राष्ट्र अभिभावक विहीन भएको छ। हामी यो राष्ट्रका नागरिक बिचल्लीमा परेको छौँ। एउटा राष्ट्रको मा भएको चरम भ्रष्टाचार, अन्याय र अत्याचारको विरुद्धमा आवाज उठाएर हिँड्ने ती गरिब सर्वहारा र भुइँ मान्छेहरू जो आवाजविहीनहरू थिए, ती आवाजविहीनहरूको आवाज बुलन्द गरेर हिँड्दा श्रद्धेय दुर्गा प्रसाई, नागरिक बचाउ महाअभियानका केन्द्रीय अध्यक्ष श्रद्धेय दुर्गा प्रसाईज्यूलाई आज एक महिनामा चार पटक पक्रिएर यो सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले जुन हरकत देखाइरहेको छ, जुन बर्बरता देखाइरहेको छ, हामी सम्पूर्ण राष्ट्रवादी शक्तिहरू यसको घोर भर्सना गर्दछौँ र तत्काल दुर्गा प्रसाईको सकुशल बिना शर्त रिहाईको लागि समेत जोरदार माग गर्दछौँ। प्रजातन्त्र लोकतन्त्र हुँदै देशमा गणतन्त्र आयो, तर विद्यालय गएकी छोरी घर फर्केर आइन। महिनौ पछि फेरिने क्यालेन्डरका पाना जस्तो देशमा मन्त्री फेरिए, प्रधानमन्त्री फेरिए, यो र यो त्यो दलका नेताहरू फेरिए, तर आजभन्दा 35 वर्ष अगाडि नेपाली जनताको अवस्था जहाँ थियो त्योभन्दा अझ दयनीय अवस्थामा भएको छ। यो देशमा हामीले प्रजातन्त्र सहित गणतन्त्र लोकतन्त्रको अभ्यास गर्यौं, तर देशको जनताको अभिभावक भेट्न सकेनौँ। या त पार्टीका प्रधानमन्त्री भेटिए, पार्टीका राष्ट्रपति भेटिए, तर जनताको अभिभावक भेटिएन। त्यसैले राजनीतिक, गैर राजनीतिक दल, गैर राजनीतिक अभिभावक जसले नेपालीको हकका लागि बोलोस्, जसले देशको सीमाको रक्षा गरोस्, त्यस्तो अभिभावकको लागि हामीले संवैधानिक राज संस्था र सम्पूर्ण नेपालीको अभिभावकको रूपमा राजालाई चाहेको हो। त्यसले गर्दा सम्पूर्ण नेपालीहरू धर्म बचाउन, राष्ट्र बचाउन, तपाई हाम्रो अपनत्व अभिभावकको अपतत्व कायम गर्नको लागि सबै राज संस्था र धर्म बचाउनको लागि एकजुट भएर अगाडि बढौँ भन्दै दुर्गा प्रसाईको म पुनः सकुशल रिहाईको लागि सरकारसित जोरदार माग गर्दै अन्त्यमा गन 1 2 3 4 5 हुन्छ, गन 1 2 3 4 5 हुन्छ, फिजाउ पन्जा हुन्छ, मुठी कसेर बैरीको छातीमा प्रहार गर, अनि मात्रै धर्मको उदय हुन्छ, धर्मको रक्षा हुन्छ भन्दै।
हजारौंको संख्यामा राजावादीहरू सडकमा निस्किएका छन्। राजा ज्ञानेन्द्र शाहले तेस्रो पटक राजगढीमा प्रवेश गर भन्दै हजारौंको संख्यामा राजावादीहरू सडकमा निस्किएका छन्। अब हेर्न सक्नुहुन्छ विशाल बाइक र्याली सडकमा निस्किएको छ। राजा ज्ञानेन्द्र शाहलाई तेस्रो पटक राजगढीमा प्रवेश गर भन्दै सडकमा निस्के हेर्न सक्नुहुन्छ। हामीले देखाइरहेका छौँ। अहिले चुनाव होइन, सुरुमा राजा ज्ञानेन्द्र शाह राजगढी प्रवेश गरौँ अनि मात्र चुनावमा जाउँ भन्ने मुख्य नाराका साथ अगाडि बढिरहेको हेर्न सक्नुहुन्छ।
नारायण खाली गर,
हामी राजा ल्याउँदैछौँ।
राजतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
गणतन्त्र धोका हो,
देश बेच्ने बनायो,
गणतन्त्र धोका हो,
धोका हो, धोका हो।
गणतन्त्र बनायो,
देश बेच्ने बनायो,
गणतन्त्र बनायो,
देश बेच्ने बनायो।
गाउँ गाउँमा हल्ला छ।
हजारौंको संख्यामा सडकमा निस्केका छन् राष्ट्रवादीहरू।
सर्वपक्षीय सरकार गठन गर,
अब हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू।
गठन गर, गठन गर।
भ्रष्टहरू होसियार,
होसियार, होसियार,
राष्ट्रघातीहरू होसियार,
होसियार, होसियार।
देशद्रोहीहरू होसियार। हाम्रो देश गाउँ गाउँमा हल्ला
प्राणभन्दा
दर्शक महानुभावहरू अब हेर्न सक्नुहुन्छ
छ,
राजा ल्याउने सल्लाह छ,
हजारौंको संख्यामा राजावादीहरू सडकमा निस्किएका छन्।
राजा ल्याउने सल्लाह छ,
मेची महाकाली हल्ला छ,
राजा ल्याउने सल्लाह छ।
राजतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
गणतन्त्र बनायो, गणतन्त्र बनायो,
देश बेच्ने बनायो,
गणतन्त्र बनायो,
देश बेच्ने बनायो।
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
गणतन्त्र मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
श्री 5 को सम्बोधन स्वागत छ।
स्वागत छ, स्वागत छ।
सर्वपक्षीय सरकार गठन गर,
गठन गर, गठन गर,
सर्वपक्षीय सरकार गठन गर,
गठन गर, गठन गर।
राजतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
अगाडिको बाइकहरू नि पछाडि बस्नु साथीहरू। हाम्रो राजा हाम्रो देश।
गाडी बन्द भएको साथीहरू अगाडि होइन पछाडि आउनु होला। गाडी अगाडि जानुभएको सम्पूर्ण बाइकको साथीहरू गाडीको पछाडिको रोमा आइदिनु होला। गाडी भन्दा अगाडि जानुभएका बाइकका साथीहरू।
दुर्गा दाईलाई के गल्ती थियो र समातेर लग्यो, अनि एसपी दाईलाई के गल्ती थियो र समातेर लग्यो? तपाईँ हामी यत्तिकै बसिरहेछौँ, उहाँहरूलाई छुटाउनको लागि कोही आन्दोलन गर्न आउने कि नआउने? आउने हो। दुर्गा दाईलाई छुटाउने हो, एसपी दाईलाई छुटाउने हो। अनि म यतिसम्म भनिरहेको छु कि 24 गतेको घाइते म पनि हो, गोली खाएको मैले पनि हो। हामीले यही चुनाव गराउनलाई गोली खाएको होइन नि। चुनाव बनाउनलाई गोली खाएको भए चुनाव भइसक्थ्यो। 84 को चुनाव 82 मा किन सारेको? म सबैजनालाई रिक्वेस्ट गर्न चाहन्छु, सबैजना भोलि परिषद अगाडि भोलि 11 बजे सबैजना आइदिनु होला। आउने हो? दुर्गा दाईलाई, एसपी दाईलाई छुटाउने हो? म अब एउटा नारा लाउँछु हैन, यति गर्दै म लास्ट हो बोल्ने मान्छे। निर्वाचन बहिष्कार गर्नुपर्छ हो नि। तपाईहरुको नेपाली, तपाईहरुको ठुलो स्वरले, तपाईहरुको, हामीको, तिमीको, मको, धर्मको कुन नेपाली धर्म के हो?